Live with Sarala. Facebook Live with Sarala, brought to you by Kathmandu Jewelers for finest Asian jewelry. Everest Spice Fusion and Bar, serving you the real taste of Gorkha food. People Mortgages Limited, advice makes a difference. Faria, the Fashion Boutique, catering luxury ethnic wear.
नमस्ते, अहिले हामीलाई यो फेसबुक लाइभ स्ट्रिममा हामीलाई जोइन गर्नुहुने अथवा हामीलाई हेरिराख्नुहुने फेसबुक युजर्स नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई म सरला थापाको हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले यो नयाँ किसिमको तपाईँहरू अगाडि कुराकानीहरू अहिले पछिल्लो समयमा मैले लिएर आइरहेको छु होइन। तपाईँहरूले पहिलो पटक दया हाङजीसँगको कुराकानी पनि हेर्नुभयो र तपाईँहरूले इन्जोय पनि गरिदिनु भएको थियो। र त्यसपछि रिसेन्टली अग्लिज ब्यान्डको मेम्बर्स सरुण ताम्राकार र निराजन राईजीसँग पनि रमाइलो कुराकानी गरेको थिएँ। र यही क्रममा आज म तपाईँहरूको अगाडि यस्तो एउटा पात्रलाई तपाईँहरूको अगाडि लिएर आउन चाहन्छु। उहाँलाई मैले एकदमै छोटो समयमा मेरो अतिथिको रूपमा उहाँलाई मैले आज लिएर आएको छु होइन। र उहाँलाई चाहिँ हिपहप, नेपाली हिपहप वर्ल्डमा चाहिँ धेरैले चिन्नुहुन्छ अनि यदि तपाईँहरू हिपहप म्युजिक प्रेमी हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले उहाँको नाम सुन्नुभएको छ होला। He goes by the name of Yoddha, warrior, which translates to warrior. तर उहाँको वास्तविक नाम चाहिँ सनम गुरुङ रहेको छ। मैले भनिसकेँ, he is very well known in the Nepali hip hop circle भनौँ होइन। र उहाँले चाहिँ नेपालको टप नेपाली ऱ्यापर्सहरूसँग कोलाबोरेट गरिसक्नु भएको छ। युनिक पोएट तपाईँले चिन्नुहुन्छ, मास्टर सुब्बा, पोएटिक कन्फेसनल्स, यामा बुद्ध र एड्रेसँग उहाँले चाहिँ कोलाबोरेट गरिसक्नु भएको छ। र उहाँको मिक्स टेप पनि बजारमा आइसकेको छ भन्नाले पनि it's available र तपाईँले उहाँको दुईवटा सिङ्गल चाहिँ युट्युबमा पनि हेर्नु सक्नुहुन्छ। वान अफ his single मलाई बाल भन्ने चाहिँ it's quite famous होइन। सो अब उहाँको बारेमा अझै धेरै जानकारी पाउनुको लागि चाहिँ म उहाँैसँग कुराकानी गर्न चाहन्छु। सो प्लिज welcome मेरो guest for today, Mr. Sanam Gurung, but he goes by the name as Yoddha as his stage name. तर त्योभन्दा अगाडि I wanna play a little bit of his single, Malai Baal. So please अलिकति सुनिदिनु होला मलाई बाल। Also, hello to everyone who's watching. 94 people. Okay, are you guys ready? Please welcome my guest for today, Mr. Sanam Gurung Yoddha. Hello, namaste.
Namaste. How are you?
Nice to meet you.
Nice to meet you too. Thank you.
So, do you think?
Hello.
Okay. Firstly, welcome to Facebook Live.
Thank you very much. Thanks for having me.
Sarala Goes Live.
Yeah.
How many people watching us at the moment? 98 people. Do you want to say hi to everyone who's watching us?
90. Hello, 98 people.
Do you want a bit closer?
Yeah.
किनभने अहिले हामीले आइफोन 6S बाट रेकर्ड गरिरहेको छौँ, किनभने यो फेसबुक लाइभ हो and you can only go live with, I think, portable devices. So frame अलिकति सानो छ।
हजुर।
So here we go. मसँग अहिले हुनुहुन्छ सनम गुरुङ, तर उहाँको स्टेज नेम चाहिँ योद्धा रहेको छ। पक्कै पनि तपाईँहरूले चिन्नुहुन्छ होला। र प्रतिशजी, who's helping us from behind the camera. Anyways, moving on. हिजो चाहिँ हामीले अग्लिज लाइभ इन कन्सर्ट जुन डान्सिङ याकले अर्गनाइज गर्नुभएको थियो र सनमजी चाहिँ he was one of the supporting acts होइन। र मैले चाहिँ उहाँलाई फर्स्ट टाइम लाइभ स्टेजमा देखेको थिएँ होइन। तपाईँको गीत त मैले हेरेको छु र तपाईँको मिक्स टेप
अँ,
आत्मा विवाद पनि मैले सुनेको छु होइन।
Got it.
तर मेरो फेभरेट चाहिँ मलाई बाल अनि there's another one, Nepal, no, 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 अर्को छ नि
कार मनपर्छ होला। अर्को खै?
त्यो हार हो, त्यो पनि मलाई मन परेको थियो। अनि अल्सो I'm change भन्ने, सो फ्यु सङ्ग्स मलाई एकदमै मन परेको थियो होइन। अनि तपाईँले जुन वेले चाहिँ यो मिक्स टेप पोर्ट्रे गर्नुभएको थियो, त्यो मलाई एकदमै मन परेको थियो। तर फर्स्ट टाइम मैले उहाँलाई हिजो लाइभ देखेँ होइन, the way he interacted with his audience was so amazing अनि he was So alive के स्टेजमा क्या। It was so impressive हुन्छ नि तपाईँलाई देख्नुको लागि। तपाईँहरूले पक्कै पनि हिजो फेसबुकमा मेरो लाइभ भिडियोजहरू हेरिराख्नु भएको थियो भने I'm sure you came across his video as well होइन। सो यो स्टेजमा पर्फर्म गरेर तपाईँ नर्भस हुन्छ कि हुँदैन?
मलाई स्टेजमा जानुभन्दा अगाडि चाहिँ थोरै नर्भस हुन्छ र एकचोटि स्टेजमा छिरेर यसो बोल्न थालेपछि चाहिँ या ठिकै हुन्छ।
You get the different buzz होइन? अनि स्टेजको सोको लागि चाहिँ घरमा कतिको प्रिपेयर गर्नुहुन्छ नर्मली तपाईँले?
नर्मली मैले प्रिपेयर गर्ने भनेको मैले बिट्सहरू मात्रै प्रिपेयर गर्छु, लिरिक्सहरू चाहिँ प्रायः जस्तो याद हुन्छ होइन।
हजुर।
अब यदि कुनै अब तर एक दुईचोटि रिभाइज चाहिँ गर्छु, तर ठिकैको त्यति साह्रै गर्दिनँ, लाइक 100% गर्दिनँ, तर स्टिल गर्न त गर्छु।
अनि मैले भनिसकेँ होइन, हिजो तपाईँको पर्फर्मेन्स वाज रियली बजिङ होइन, audience was so involved, everyone was singing along to your songs होइन।
Thanks.
How did you feel?
Yeah, thanks.
तपाईँलाई चाहिँ कस्तो फिलिङ भयो?
It was great. Like त्यस्तो मेरो अरू सोहरूमा त्यति साह्रै हुँदैन। पहिला अब सिङ्गल अनहरू चाहिँ अलि रेयर नै हो होइन, अनि त्यो हिजो चाहिँ अलि रमाइलो भयो, त्यो सिङ्गल अन अलि राम्रो गरिदिनु भयो अडियन्सहरूले होइन, त्यो भएर thanks to the audience, Sara to them. Yeah.
हजुर, तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक लाइभ विथ सरला र आज मेरो अतिथि हुनुहुन्छ Sanam Gurung, who also goes by the name as Yoddha, र उहाँ चाहिँ ऱ्यापर हुनुहुन्छ। He is very good with his words होइन, उहाँको Nepali use of words it's so good. जुन नेपाली भोकाबुलरीहरू उहाँले युज गर्नुहुन्छ, धेरै शब्दहरू त मलाई पनि थाहा छैन नेपाली होइन, but the way he uses is so good. तपाईँहरूले यदि चेकआउट गर्नुभएको छ भने युट्युबमा गएर चाहिँ योद्धा टाइप गरेर अथवा मलाई बाल टाइप गरेर चाहिँ you can check his songs out. I'm sure you're gonna love that. So I want to go on to how you started rapping होइन, तपाईँले कसरी चाहिँ आफ्नो यो rapping career start गर्नुभयो?
एक्चुली सुरुमा चाहिँ म चाहिँ गिटार बजाउँथेँ नेपालमा हुँदाखेरि, मैले गिटार बजाएँ।
हजुर।
अनि त्यसपछि युकेमा आएपछि एक दुईवटा ब्यान्डमा चाहिँ ड्रम बजाउन थाल्थेँ। मैले मेटल ब्यान्डमा ड्रम बजाउँथेँ। अनि बिस्तारै ड्रम बजाउन थालेपछि होला हिपहपमा अलिकति ध्यान जान थालेँ। अनि त्यसपछि चाहिँ अनि त्यही लेख्न मन लाग्ने, जस सब त्यो गीतहरू लेखिरहेको हुन्थेँ, त्यो पोइमहरू गीतहरू अलिअलि लेखिरहेको हुन्थेँ। अनि त्यहाँदेखि रेकर्ड गर्नु म र मेरो साथी प्रतिश गुरुङ, जुन जसले चाहिँ मलाई एकदम हेल्प गरिरहनु भएको छ आजभोलि होइन, ऊ र मैले चाहिँ गएर अनि माइक किन्यौँ, अनि ल ऱ्याप गरौँ भन्ने भएर अनि त्यसपछि त्यहीँबाट सुरु भएको खास भन्ने हो भने त। हजुर।
तर जसले पनि त गर्नु सक्दैन नि त, you must be born with that talent हुन्छ नि, किनभने if I मैले गएर ऱ्याप गरौँ भन्यो भने त I'm definitely sure I can't do it होइन। So I'm sure you were born with that natural talent.
I'm not pretty sure about that one, but yeah, मैले चाहिँ ट्रेन गरेको कुरा।
Or did you train yourself?
मलाई चाहिँ स्टेज पर्फर्मेन्स चाहिँ अब ककी नभइकन भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ गिफ्टेड लाग्छ होइन। स्टेज पर्फर्मेन्स चाहिँ कज मलाई नर्भसनेस अलिक त्यति साह्रै हुँदैन, तर त्यो यो लिरिसिजम, राइटिङ, प्रोसेसिङ यो सबै कुरा चाहिँ पछि सिकेको, पुस गरेको स्किल्सहरू यो चाहिँ।
So यदि मैले if I want like भोलि गएर I want to be a rapper भन्यो भने do you think I'll have any chance?
Well, practice makes perfect होइन, लाइक आफूले गऱ्यो भने हुन्छ, जसरी नै हुन्छ। लाइक फिमेल आर्टिस्टहरू थुप्रै छ, ऱ्यापरहरू, परी भन्ने छ नेपालमा होइन, उसले नि राम्रो गर्छ। एउटा यमबुद्धको कोल्याबसँगको त्यो उसको त्यो स्टार्टिङको त्यो लाइन्सहरू नै राम्रो छ कि, त्यो 16 the avenue heaven cinema attitude भन्ने त्यो लाइनहरू एकदम राम्रो छ, एकदम मलाई ऊ चाहिँ मनपर्छ।
She's amazing. अनि तपाईँले स्टार्ट अफ गर्ने बेलामा तपाईँको इन्सपिरेसन चाहिँ को थियो? जस्तै अब I'm sure like तपाईँले 4 इयर्स अगाडि स्टार्ट गर्नुभयो भन्नुभयो होइन, कसैलाई त हेर्नुहुन्थ्यो होला नि, I wanna be like him अथवा I feel inspired by this person होइन, अलिकति उहाँको इन्सपिरेसन कोही छ?
ए हजुर, मैले खास हिपहप चाहिँ पहिल्यै सुनेको कि, मैले मेरो एउटा सुजन भन्ने दाइ हुनुहुन्छ, मेरो कजन हो, नेपालमा हुँदाखेरि, गाउँमा हुँदाखेरि चाहिँ दाइले चाहिँ मलाई एमिनेमको the Eminem so भन्ने एल्बमको त्यो क्यासेट दिनुभएको थियो कि, दाइले मलाई सुन्न दिनुहुन्थ्यो अनि मन पर्थ्यो त्यति बेला। त्यो त्यति बेलादेखि मन परेको, तर कहिले पनि अब मैले ऱ्याप गर्छु होला यताउता त सोचेको थिइनँ। अनि पछि आएर अनि युवराज दाईहरूको गीतहरू सुन्न थालेँ, अनि युवराज दाईलाई पर्सनल्ली चिन्न थालेँ है, अनि अलिअलि ऱ्याप गर्न थालेपछि अनि त्यहीँबाट बिल्ड हुँदै आयो। अनि यमबुद्ध, एमसी फ्लो एकदम सुन्थेँ मैले, यमबुद्ध एकदम सुन्थेँ, अनि त्यसपछि एमिनेम सुन्थेँ। अनि त्यही अब त्यही हेरेर सिकेको होला सायद, हेरेर सिकेको भनौँ म चाहिँ।
तपाईँले अलिकति तपाईँको गाउँघरको कुरा गर्नुभएको थियो होइन भर्खरै होइन, गाउँमा, अनि अलिकति I'm sure होइन नेपालबाट कतिजना दर्शकवृन्दहरूले अहिले हामीलाई लाइभ हेरिराख्नु भएको छ प्रत्यक्ष फेसबुकमा, तपाईँको होम टाउन चाहिँ कहाँ पर्छ?
मेरो होम टाउन पोखरा, अब एकदम स्पेसिफिक भएर भन्दा चाहिँ सिसुवा लेखनाथमा होइन। अनि गाउँ चाहिँ मेरो ड्याडीतिरको गाउँ चाहिँ लमजुङ, अनि मम्मीको चाहिँ कास्कीमै हो।
हजुर, सो पोखराबाट तपाईँहरू कसैले हेर्दै हुनुहुन्छ, स्पेसली लेखनाथ सिसुवाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूकै होम ट्यालेन्ट हो, तर अहिले चाहिँ उहाँ युकेमा फ्लिटमा बस्नुहुन्छ होइन?
हजुर, म फ्लिटमा बस्छु, फ्लिट ह्याम्पसन।
र तपाईँको यो मिक्स टेपको बारेमा कुरा गर्न चाहन्छु होइन, आत्मा विवाद होइन, यसमा 11वटा चाहिँ सिङ्गल्सहरू रहेको छ होइन, यो बनाउनु कति टाइम लाग्यो तपाईँले सबै एभ्रिथिङ, राइटिङ, प्रोडक्सन, एभ्रिथिङ गरेर?
ए, राइटिङ प्रोडक्सन सबै अल टुगेदर गरेर मलाई 1.5 इयर जति लाग्यो। त्योभन्दा थोरै लाग्थ्यो होला, तर बिचमा चाहिँ त्यो गीतहरू यताउता भयो होइन। अनि त्यसपछि चाहिँ अनि फेरि रिराइट गर्दाखेरि चाहिँ अलिक टाइम नै लाग्न गयो।
र तपाईँको यहाँ एउटा गीतको चाहिँ यहाँ बोलिरहेको छ होइन, उसको घरको बिहे, उसको घरमा बिहेको कुरा भोरे, न त निन्दले साथ दिन्छ न भोकले, नेपाल जाने टिकट उसको भइसक्यो ओके होइन। तपाईँको जस मैले धेरै लाइन्सहरू सुनेको छु होइन, अनि यो चाहिँ वास्तविक घटनाहरूमा आधारित हो कि तपाईँले अब कल्पना गरेर लेख्नुहुन्छ?
यो प्राय यो मिक्सटेपमा चाहिँ सबै वास्तविक घटनाहरू है। त काल्पनिक चाहिँ मैले काल्पनिक कुराहरू चाहिँ मैले मेटाफोरहरू चाहिँ काल्पनिक, एकदम काल्पनिक। म चाहिँ एकदम नेचर मनपर्छ, स्पेसली युनिभर्सहरू, लाइक त्यो सूर्य तारा जुनहरूको कुराहरू गर्छु मैले होइन। यो कुराहरू चाहिँ अब ट्रु स्टोरीमा बेस्डहरू।
अनि तपाईँको एउटा सिङ्गलमा चाहिँ तपाईँको इनर सोलले चाहिँ होइन, दुईवटा इनर सोलले चाहिँ एकअर्कालाई फाइट गरेको जस्तो एउटा रोल प्ले जस्तो पनि छ होइन, यो तपाईँलाई रियालिटीमा पनि हुन्छ?
हजुर हजुर। रियालिटीमा अब त्यो उस रियालिटीमा, सरी, रियालिटीमा त्यस्तो हुँदैन मलाई, रियालिटीमा त्यस्तो हुँदैन।
I'm sorry everyone. हाम्रो बिहाइन्ड the क्यामराम्यानहरू चाहिँ दुईजना एकदमै हाँस्नै थाल्नुभयो। So I can't help myself. I'm really sorry. This is so unprofessional. I think you two need to get lost. Anyways, let's compose ourselves. Going back to होइन तपाईँको कुरा,
Back to topic. के अरे त्यस्तो हुँदैन। के अरे मैले आफूले गरेको प्रश्नहरू हो त्यो चाहिँ। त्यसलाई चाहिँ मैले आत्मा मेरो भित्र दुईवटा सोल बनाएर चाहिँ त्यो स्किटमा त्यस्तो त्यस्तो तरिकाले बनाएको मात्रै हो।
अब फ्युचर प्लान चाहिँ के रहेको छ? नेपाल जान चाहनुहुन्छ कि नेपालमा पनि गएर do you wanna go mainstream?
Main stream, अब मेन स्ट्रिम अन्डरग्राउन्ड भन्दा नि अब मलाई चाहिँ अझै प्रोजेक्टहरू राख्नु मन छ होइन। वर्क भएन भने अब अडियन्सले पनि विश्वास गर्न गाह्रो हुन्छ होइन। त्यही भएर मैले चाहिँ अझै प्रोजेक्टहरू राख्ने प्रयास गर्छु। I'm not really looking forward to shows हुन्छ नि, बिगर सोजहरू, तर सानो सानो चाहिँ म गरिरहन्छु। हजुर।
तर as a Nepali artist yourself होइन, तर तपाईँ चाहिँ युकेमा हुनुहुन्छ, युकेमा कतिको अपर्च्युनिटिज छ नेपाली आर्टिस्टहरूको लागि?
Damn. धेरै अब छैन भनौँ न। युकेमा चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ, तर यहाँको नेपाली दाजुभाइहरूले चाहिँ अलि अलि वेस्टर्न म्युजिक र लन्डन म्युजिक, नेपाली म्युजिक पनि सुन्नुहुन्छ, लाइक राम्रो अहिले नयाँ नयाँ राम्रो राम्रो ब्यान्ड्सहरू सुन्नुहुन्छ। अनि ऱ्यापर्सहरूलाई चाहिँ अलि अलि थोरै नै हुनुहुन्छ, जे होस् बिस्तारै ग्रो हुन्छ होला, तर ठिकै छ।
सो तपाईँको केही मेसेज छ कि अहिले हामीलाई मेबी युकेको अर्गनाइजर्सहरूले हेरिराख्नु भएको छ भने what would you like them to provide you?
अर्गनाइजर्सहरूलाई they need to understand like हुन्छ नि, आर्ट is art होइन, सबैको कला नै हो, कलाको कदर गर्नुपर्छ भनिन्छ होइन पहिल्यैदेखि, कलाको कदर गर्नुपर्छ। अनि कतिपयले चाहिँ रोयल्टी फ्री गर्न खोज्छ होइन, अब हो त्यस्तोहरूमा चाहिँ कन्सिडर लाइक जति सक्दो आर्टिस्टलाई कन्सिडर गर्न नलगाउनु होइन, त्यही हो त के भन्नु।
अनि अरू फ्युचर प्लान अर्को तपाईँले मिक्स टेप निकाल्नुहुन्छ कि के छ, अरू सङ्ग्सहरू लेख्दै हुनुहुन्छ कि?
अफकोर्स मैले अर्को मिक्सटेप लेख्न सुरु गरिसकेको छु।
हजुर, यो पनि तपाईँकै रियल लाइफमा बेस
हजुर। ए योपालि चाहिँ मैले होइन, योपालि चाहिँ अफकोर्स रियल लाइफमा बेस्ट हुन्छ, तर मैले चाहिँ उस गर्ने अलिकति डिफ्रेन्ट जनरमा जम्प गर्ने ट्राई गरेको छु, अब त्यही हो।
अनि मैले अस्ति अग्लिजको मेम्बर्सहरूलाई पनि सोधेको थिएँ होइन यो प्रश्न चाहिँ होइन, युकेमा चाहिँ मैले धेरै तपाईँ जस्तो ट्यालेन्टेड होइन, एकदमै प्रतिभाशाली होइन, जो म्युजिकको फिल्डमा हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ उहाँहरू एकदमै ट्यालेन्टेड भए पनि यो म्युजिक फिल्डलाई चाहिँ फुल टाइम करियर लिएर जानु सक्नु भएको छैन अथवा फ्यामिलीबाट सपोर्ट पाउनु भएको छैन होइन। तपाईँको चाहिँ के छ सिचुएसन, अनि यदि त्यस्तो सिचुएसनमा हुने इन्डिभिजुअलहरूलाई चाहिँ तपाईँको एडभाइस के रहेको छ?
फुल टाइम अब मैले पनि फुल टाइम दिएको छुइनँ होइन, तर मैले अफकोर्स मैले फुल टाइम जस्तै हो, तर मेरो साइडमा अरू पनि छ लाइक सोर्स अफ इन्कमहरू होइन, त्यो त हुनैपर्छ, किनभने आर्टिस्टले त्यसरी अलि कम अलि गाह्रै छ अहिले चाहिँ आर्टिस्टहरूलाई। तर सकिन्छ भने फुल टाइम नै दिने होइन, सकिँदैन भने दुइटालाई साइड लाइक प्यारलल गर्ने, त्यही चाहिँ राम्रो कुरा युकेमा भएपछि चाहिँ। हजुर।
अनि नेपाली आमा बाबाले चाहिँ इन जेनरल होइन, अब सबै आमा बाबाले त होइन, I don't wanna like generalize everyone, तर किन होला होइन हाम्रो सोसाइटीमा चाहिँ इन्टरटेनमेन्ट इन्डस्ट्रीमा होइन, not just music होइन, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा जानुको लागि चाहिँ धेरै आमा बाबाले इन्करेज गर्नु हुँदैन। They want their kids to be lawyers, doctors हुन्छ नि, they want them to go into academic field होइन। यो चाहिँ किन होला? Is it something to do with our society or के होला जस्तो लाग्छ तपाईँको विचारमा?
सबै प्यारेन्ट्सहरूले चाहिँ अब आफ्नो आफ्नो छोराछोरीहरू चाहिँ अब राम्रो जीवन जियोस् भन्ने हुन्छ नि त। अनि म्युजिकबाट चाहिँ त्यति साह्रै आम्दानी देखिँदैन नि त। अनि डक्टर अनि युजली आर्मी अनि त्यस्तै अब कि चाहिँ पढेर हुन्छ नि कसरी हुन्छ त्यो तरिकाले गएको चाहिँ अलिकति पैसा चाहिँ आम्दानी राम्रो हुन्छ। अनि त्यसैले नै होला आफ्नो छोराछोरीको भविष्यलाई हेरेको भएर त्यही भविष्यलाई सोचेर नै चाहिँ उनीहरूले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ त्यतातिर फोर्स गर्नुहुन्छ होला। हुन्छ त्यही।
हजुर, तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक लाइभ विथ सरला र आज चाहिँ I'm in conversation with Yodda, who's also, उहाँको वास्तविक नाम रहेको छ Sanam Gurung. I've already said he's a rapper, he's a very talented rapper र मैले चाहिँ हिजो उहाँलाई first time live the Uglies live in कन्सर्टमा देखेको थिएँ अनि I was amazed by his stage presence होइन, he was very good. Thank you. र मैले तपाईँको कमेन्ट्सहरू पनि हेरिरहेको छु होइन यहाँ फेसबुकमा। तपाईँहरूले एउटा ऱ्याप पक्कै पनि सुन्नु पाउनुहुन्छ एकछिनमा, but I have more questions for him before that. अर्को सेगमेन्टमा मुभ गर्न चाहन्छु, which is random क्वेसन्सहरू छ होइन। It's called Quickie Round with Sarala, so you have to be very quick and rapid, you don't have any time to think होइन। तपाईँको favourite rapper?
Yuvraj Ghale, Yamabuddha, MC Flow, Eminem
I asked for one and he gives me a list. Favorite rapper.
J Cole.
Okay. Two weird facts about you. तपाईँको बारेमा दुईटा अनौठो जानकारी हामी जान्न पाऊँ।
Oh, damn, I rap dope and I'm too judgmental inside.
तपाईँले पकाउन सक्ने एकदमै मिठो खानेकुरा?
चिया।
त्यो चिया त खानेकुरा होइन नि त।
त्यो पिउने कुरा भयो नि त त्यो त होइन, पकाउनु अन्डा उमाल्न आउँछ मलाई।
ल, तपाईँको सेलिब्रिटी क्रस?
कतिवटा? टु। मलाई नम्रता श्रेष्ठ र मिरुना मगर मनपर्छ।
Miruna बहिनी, if you're watching. एनिमलको नोइज बनाउन आउँछ तपाईँलाई?
I'm really bad at that.
एउटा I don't know, डगको नोइज।
Oh.
अर्चना पनेरूलाई म्युजिक भिडियोमा राख्नुहुन्छ?
नै।
Why not?
राख्थ्यो होला होइन, तर मैले लेख्ने, मैले बनाउने म्युजिकहरू चाहिँ त्यस्तो अब अलिकति उसलाई इच्छा लाग्ने टाइपको हुँदैन होइन। तर यदि मैले त्यस्तो गीत लेखेको छु भने I'm more than happy to have like
What do you think about her?
she is good, like she is trying to make change, like she is trying to make money, like त्यही त हो सबै।
But is she doing it in the right way?
I don't know, like right now त अहिले चाहिँ अब नेपाली सोसाइटीले त्यस्तो कुराहरू एक्सेप्ट गर्नुहुन्न होइन, तर या जे भयो नि अब there is always first होइन, first time I mean yeah, त्यही भएर अब
अनि उहाँ, तपाईँले उहाँको गेटअप हेर्नुभएको छ भने उहाँले दुइटा नेक्लेस लाउनु भएको छ होइन, वाचेस लाउनु भएको छ। He's wearing more like jewelry than me as well. तपाईँको ज्वेलरी कति कलेक्सन घरमा कति छ?
मलाई चाहिँ हुन्छ नि यस्तो चेन्जहरू चाहिँ एकदम मनपर्छ क्या। अनि
कहाँबाट किन्नुहुन्छ?
मैले प्राय अब पसलमा गएर किन्छु होइन, अनि सकेसम्म पसलको नाम नभनौँ होला, तर जे होस् हुन्छ नि मैले चाहिँ जे होस् मलाई म आम not branded, like त्यो ब्रान्डमा फोकस भएको मान्छे चाहिँ होइन।
पसल।
म चाहिँ जे कुराले सुट गर्छ त्यो लाउँछु। तर I try हुन्छ नि ब्रान्डहरू पनि हेर्छु होइन, तर not really that much. यहाँ
अनि तपाईँ लास्ट टाइम रुनुभएको चाहिँ कहिले होला?
लास्ट टाइम अस्ति भर्खर रोको के अरे एउटा भाइले मेरो त्यो पत्रिकाको न्युज स्कुलमा नोटिस बोर्डमा टाँस्यो, टिचरहरूले नोटिस बोर्डमा राख्नुभयो भन्दा चाहिँ त्यति बेला चाहिँ हल्का।
Oh, that's cute. तपाईँको पुरानो स्कुलको नाम?
नेपाल आदर्श आवासीय विद्यालय भण्डारीमा भएको।
Which is in Pokhara, I'm guessing.
Pokhara, of course, yeah.
हजुर, तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक लाइभ विथ सरला र म तपाईँहरूको यो फेसबुक लाइभको प्रस्तोता सरला थापा र मेरो साथमा हुनुहुन्छ आज Sonam Gurung, also known as Yoddha, which is his stage name. अनि मैले भनिसकेँ उहाँ एकदमै ट्यालेन्टेड ऱ्यापर हुनुहुन्छ र उहाँको ऱ्यापिङ स्किल्स तपाईँहरूलाई पक्कै पनि म देखाउनेछु। तर त्योभन्दा अगाडि I wanna move on to another segment of my, which is गरेको छु या गरेको छैन, which is a fun game होइन। तपाईँलाई म यो दिनेछु होइन। I think I might play along with you तपाईँसँग होइन, म पनि उहाँसँगै खेल्नेछु होइन। र सो म तपाईँलाई फ्यु स्टेटमेन्ट्सहरू भन्नेछु होइन, अनि त्यस हामीले चाहिँ गरेको छु या गरेको छैन मात्र भन्नुपर्छ। So simple as that. Let me just get my questions. Okay, मैले कहिले सावरमा पी गरेको छुइनँ।
छु गरेछु।
मैले कहिले अर्काले दिएको गिफ्ट अरूलाई गिफ्ट गरेको छुइनँ।
छैन।
I've done it. मैले कहिले अर्काको ब्रसले दाँत माझेको छुइनँ। No, I don't think I've done that.
Not happening.
That's disgusting. I'd rather like not brush my teeth than do that. मैले कहिले मेरो पार्टनरको सोसियल साइट अथवा मेसेजेसहरू चेक गरेको छुइनँ।
छैन। मेरो
Are you sure? Sorry, you're not possessive.
of course या मैले गरेको छैन न, लाइक हुन्छ नि त्यस्तो गर्दैन फर्स्टमा हुन्छ नि, त्यस्तो क्लोज हुँदै हुँदैन म कसैसँग होइन, लाइक त्यो छैन।
Oh. So he's single. मैले कहिले आफूभन्दा ठुलो केटी डेट गरेको छुइनँ। मैले त गरेको छैन। गरेको छु। Okay, when was that? नाम सोध्दिनँ हामी।
It was अब कहिले भन्नु अब, just couple year back, few years back, few months back.
मैले कहिले ड्रिङ्क ड्राइभ गरेको छुइनँ। मैले गरेको छैन। No, I wouldn't do that.
अहिले भर्खर गरेर आएको होइन।
पुलिस आउला अहिले। मैले कहिले अरूलाई होइन, मैले कहिले पनि लाइक जस्तै अर्कालाई सेन्ड गर्नुपर्ने टेक्स्ट तर अरू सेन्ड नगर्नुपर्ने मान्छेलाई गरेको छैन। I don't थिङ्क मैले गरेको छैन।
मैले त गरेछु।
I don't think. Okay, can you share?
मैले सरी, मैले थुप्रैलाई गरेछु, मेरो दाइहरूलाई पनि गरेछु।
मेरो I think मैले एकपल्ट चाहिँ I think आइफोनमा त्यो अटो करेक्ट हुन्थ्यो नि, अहिले त मैले अफ गर्दैछु, तर मैले एकपल्ट एकजनालाई चाहिँ तपाईँले पोएम बनाउनु भयो भनेर चाहिँ तपाईँले पोर्न बनाउनु भयो भनेर चाहिँ गएको थिएँ। That was so embarrassing. मैले कहिले मेरो प्यारेन्ट्सलाई ढाँटेको छुइनँ। Unfortunately, I have.
That is of course, yeah.
Sorry, mommy, daddy. मैले कहिले मेरो साथीको पार्टनरसँग एट्र्याक्टेड भएको छुइनँ। I think I have. मैले कहिले मेरो पार्टनरको बर्थडे बिर्सेको छुइनँ। Bad boyfriend. मैले कहिले पब्लिकमा लडेको छुइनँ। हिजो भर्खर लडेको थिएँ म चाहिँ।
छैन
कहिले लड्नु भएको छैन?
पब्लिकमा I don't remember any.
Never.
Yeah.
Okay. म कहिले स्विमिङ पुलमा पी गरेको छुइनँ।
No, गरेको छैन मैले।
Nah, that's disgusting. मैले कहिले केही सामान चोरेको छुइनँ। Sorry, I'm guilty of this. I've never been arrested.
के भन्ने त अब?
You don't want to answer that.
एकचोटि।
Oh, was this in UK or Nepal?
It was in Nepal. Yeah.
Oh, was it for something quite big?
No, it was so silly, so silly. Police प्रहरीहरूले एकदम जे पाए त्यही गर्थ्यो क्या त्यो।
Yeah, okay.
Drunk भयो भनेर लिएर गएको, तर म ड्रङ्कै भएको थिएन।
Oh, okay. I know Nepalको, sorry, Nepalको police. I don't want to badmouth you, होइन? Let's not talk about any. Anyway, let's go on to Facebook Live. Oh my God, thank you to everyone who's watching us live. Wow, that's quite a big number. Thank you, everyone. I hope you're enjoying the conversation. I'm Sarala Thapa and I'm in conversation with Sonam Gurung, Yodda. र म तपाईँहरूको कमेन्ट्स हेर्न गइरहेको छु फेसबुक लाइभमा। I'm seeing quite a lot of comments. Guys, is there any questions that we can read out? Because मेरो यहाँ चाहिँ धेरै आएको छैन। वाउ, तारा गुरुङ, के क्वेसन्सहरू छ तपाईँहरूले रिड आउट गर्नु सक्ने? Because यहाँ सबै आएन क्या।
त्यहाँ
What's your height? Question your
Height.
Best rapper and host. Thank you.
चोरहरूले
कसले चोरहरू भनेको?
चोरेको छ चोर
Sorry, I'm sure तपाईँले पनि चोर्नु भएको छ होला, लाइक केही न केही सानो कुरा हुन्छ नि घरबाट कि।
Right.
कोरियाबाट हेरिरहेको छु। Thank you. Sweet voice दिदी, keep it up. Thank you. किनभने सबै मेरो यहाँ मैले सबै
Where is Yuvraj Ghale रे? Where is Yuvraj Ghale रे?
युवराज घलेजी उहाँ I think सुत्दै हुनुहुन्छ होला।
Yuvraj Ghale is there. Oh man.
सनम, तिम्रो साथीहरूले जिस्काउने नाम के हो?
मेरो जिस्काउने नाम? मेरो नाम घैँटे हो। That I know him, like he's मेरो दाइ।
Oh my god, your question अति rapid आयो क्या। Can you read out some questions?
अन्त can you read it? Oh, that nice dimple. Oh my god. Damn.
Bro, what's up? Akash Gurung says, bro, what's up in your तपाईँको।
Good in the hood, man.
Who is he रे? Who is
ए हजुर, I think तपाईँहरू मेरो फेसबुकमा हुनुहुन्छ भने अथवा मेरो फलोवर्सहरू हुनुहुन्छ भने चाहिँ मेबी तपाईँहरू न्यू हुनुहुन्छ होला, अथवा हिपहप गीतहरू तपाईँहरूले सुन्नुभएको छैन भने चाहिँ maybe Sonam Gurung is a new name to you. तर मैले भनिसकेँ होइन, you please do check him out होइन, give him a chance, give his songs a listen होइन, तपाईँहरूलाई पक्कै पनि मनपर्नेछ। His songs are, मैले भने एकदमै नेपाली स्टाइलिस शब्दहरू प्रयोग गर्नुभएको छ उहाँले होइन। म त फ्यान भएँ अनि इभन लाइक मैले पनि हिपहप गीतहरू धेरै सुन्दिनँ होइन, अनि I was so hooked to his song. So please type युट्युबमा गएर मलाई बाल योद्धा, YODDA.
YouTube.com यस्तो गऱ्यो हुन्छ, youtube.com/Yoddaofficial गऱ्यो भने चाहिँ इजी हुन्छ।
Guys, any other questions?
Height सोधेको थिएँ कि
Hi, oh my god, 5'8"
Hey, okay. Oh my God, 402 comments. Okay. Now I've got all the questions.
कतिजनाले डेट गरेको?
मैले?
Gaite bro, one git jaos na ta Magar bed. I'm sure this is your fan.
Oh shit. एउटा गीत जाओस् न त तेरे
अलिकति दिन त freestyle.
Freestyle भन्दा नि एउटा गीतै गाउँ होला बरु। कुन गाउने होला? यही त फर्स्ट एन्ड लास्ट है त यो ऱ्याप चाहिँ होइन, म कज आम टायर्ड म्यान। ल है त। कलाकारिता जगत पारिका मानव जातिका समयतालिका बुझ्ने बाल बालिका हुँदादेखि नैको मेरो एक अनौठो खराब बानी छ। आणविक विस्फोटनमा योद्धाको कोसाणु चाहिन्छ, गाइन्छ, भारी शब्दको प्रयोग यहाँ पाइन्छ, अन्तर्भूमि सङ्गीतमा हावाको गीतका पाइन्छ, जबरजस्ती गाह्रो गीत लेखेको नभन मलाई त म त्यो गर्दैछु जे यो खेललाई चाहिन्छ। थाहै छ यहाँ म नाइ छ त नआइज त खाते ऱ्यापरको लागि यहाँ निकै क्रूर सजाइ छ। यदि विरोधको औँलालाई मेरो तर्फ उठाइस् त तेरो शरीरबाट मेरुदण्डलाई छुटाइन्छ। मेरो देब्रे झापडमा एक बेग्लै च्याप्टर, मैले छेक्ने सागर तैँले छेक्ने आँचल, तेरो फेभरेट ऱ्यापरको म favourite rapper, if they tryna break me I'ma break them bad bro. मेरो ऱ्यापको शब्द नबुझे नि मेरो शब्दको अर्थ नबुझे नि मैले के गरौँ तैँले नबुझेसी, बुझिस् भने आउँछ तेरो टाउकोमा चुलेसी। आक्रोश भावभित्र योद्धाको बास छ, काल आउँछ ट्र्याकमा योद्धालाई राख्द। खाते ऱ्यापरहरू तँ हाँसोको पात्र, तेरो विनाशको लागि यहाँ ज्वालाको ताप छ। तेरो प्रशंसा सुनेर विकर्षित हुने भए घरैमा बस्थेँ म प्रशंसा कुरेर। सङ्गीतमा योद्धाको कुनै के हो, that's it.
Thank you. Wow. र यहाँ फेसबुकमा हामी कमेन्ट्सहरू पढ्दैछौँ तपाईँहरूको। सिजन थापाजीले चाहिँ सोध्नु भएको छ, सनम तिमीलाई केटीहरूले निकै मन पराउँछ होला किनकि तिम्रो डिम्पल छ नि त। Is that true?
No, it's not true.
Really?
Dimple, thanks for that though, तर त्यति साह्रै खै अहिलेसम्म आएको छैन।
Girls do find guys with dimples cute है। नेत्रपुन मगरले चाहिँ यो क्वेसन चाहिँ मलाई सोध्नु भएको छ, सरलाजी यस्तो प्रोग्राम कहिले कहिले आउँछ? यो चाहिँ I wouldn't say it's official program होइन। मैले जब इन्सपायरिङ इन्डिभिजुअलहरू भेट्छु अथवा इन्ट्रेस्टिङ इन्डिभिजुअलहरू भेट्छु होइन, यो फेसबुक लाइभ फिचर चाहिँ युज गरेर तपाईँहरूको अगाडि चाहिँ प्रत्यक्ष कुराकानी तपाईँहरूलाई राख्ने कोसिस मात्र हो मेरो होइन। सो फिक्स टाइम छैन, तर तपाईँहरूले मेरो अपडेट्सहरू हेर्नु सक्नुहुन्छ अनि I hope to bring you more inspiring and interesting individuals in the future होइन। इटलीबाट हेरिरहेको छु। Thank you very much for watching. So I'm scanning through questions. Swimming पुलमा पानीभित्र पादेको छ कि छैन होला ब्रोले? गुरुङ, डिजी गुरुङ।
मैले पादेको छैन, तर मैले पादेको चाहिँ देखेको छु। When I was like म अन्डर वाटर जाने बेला मेरो साथीहरूले पादेको देखेको छु कि, I was like bubble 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 भएको देख्छ। It's crazy.
Oh, it is. For some reason मैले तपाईँहरूको सबै क्वेसन्सहरू पढ्न सकिरहेको छैन यहाँ। Can you guys read out any questions? के छ?
You should go to Nepal अनि मेन स्ट्रिम मिडियामा आउनु पऱ्यो।
A thanks, I will try and make it to Nepal होइन।
कसले सोध्नु भएको त्यो नाम पनि भन्नु न।
नेत्रपुन मगर।
ए नेत्रपुन मगरज्यूलाई thanks है। म ट्राई गर्छु। अभियसली नेपाल त्यसै पनि जानु मन लाग्छ, झन् अब म्युजिकलाई लिएर जान पाएँ भने झनै खुसी, म प्रयास गर्छु। Thanks.
अरू केही क्वेसनहरू? Because मैले यहाँ सबै देख्नु सकिरहेको छैन क्या, त्यो लोड नै भएन। So guys, if you can help me.
Girlfriend चाहिँ कुन देशको छ अरे प्रेम मगरले?
हाँ,
प्रेम मगरले चाहिँ जिएफ कुन देशको अरे?
मेरो जिएफ? ए होइन, मेरो जिएफ त यहीँ, ए के अरे यहीँको रे, यहीँको नेपाली है। अँ
मिल्लु गुरुङले भन्नुभएको छ, सनम ब्रो एउटा सरप्राइज छ है, maybe after a week. आत्मविवाद, yeah, smiley face.
Thanks, I can't wait to see that man.
Yodha bro, when are you gonna make a full English song?
English song? Nah, man, my accent is not really good. मेरो इङ्ग्लिस भोक्याब त्यति स्ट्रङ छैन। त्यही हो।
So you can still try. Vicky Telijapun, wow, bright future, bro. Keep doing more project. I want to join live program with you.
Thanks, man. I will really appreciate your comment. Thanks.
खोइ त हात हल्ला गरे. Please wave at them. Sanam bro, marriage कहिले गर्ने? प्रवीण गुरुङ।
Marriage? थाहै छैन, कोसँग गर्ने होला थाहा छैन। म I'm too young, man. Like, yeah.
Okay, आकाश गुरुङले सोध्नु भएको छ, सनम ब्रो तपाईँलाई सरलाजी कस्तो लाग्छ?
सरला चाहिँ रे होइन, सरला is really good, एकदम ट्यालेन्टेड वुमेन। हजुर, त्यही हो।
फोर्सफुली भन्दैछ है।
She is really talented. Yeah, I respect every talented people. Yeah, she is beautiful too.
Thank you. Sorry, म यहाँ ल्यापटपमा तपाईँहरूको क्वेसन्सहरू हेर्दैछु होइन। Thank you very much, तपाईँहरूले यति धेरै कमेन्टहरू गर्नुभएको छ अनि if I miss out your comments then माफी माग्न चाहन्छु अहिले नै होइन। तर questions, what got you interested in rap? When did you first give a rap performance and where? Kesap 1M Limbu.
ए मलाई चाहिँ ऱ्याप इन्सपायर भएको चाहिँ ऱ्यापमा चाहिँ यस्तो तपाईँको हुन्छ नि, तपाईँको एउटा फिलिङ्सलाई हुन्छ नि यस्तो मजाले भन्न सकिन्छ कि होइन, जुन चाहिँ अरू गीतहरूमा चाहिँ त्यति साह्रै हुँदैन, त्यति साह्रै अरू गीतहरूमा चाहिँ त्यो हुन्छ नि फिलिङ्स राम्रो हुन्छ, म्युजिकहरू यताउता, तर ऱ्यापमा चाहिँ हुन्छ नि शब्दको अलिकति हुन्छ नि शब्द स्ट्रङ हुन्छ। त्यहाँदेखि त्यही भएर नि मलाई चाहिँ एकदम मन पऱ्यो ऱ्याप। अनि मैले फर्स्ट पर्फर्मेन्स चाहिँ उसमा गरेको, क्लब स्काला होइन, I forgot the club name, it was in London, कता कता ए स्कालामा गरेको, I love इन्टरटेनमेन्टले गरेको। हजुर, त्यो।
निश्चल सुवेदीजीले सोध्नु भएको छ, सनम ब्रो, हजुरको एज कति भयो अरे?
I prefer not answer that.
Why? I've heard like केटी मान्छेलाई चाहिँ एज सोध्नु हुँदैन, but like as मलाई चाहिँ प्रब्लम हुँदैन है।
म केटी त हो नि।
रियल मुकेश गर्बुजाले सोध्नु भएको छ, when your first solo will come out, Sanam bro? मैले भनिसकेँ होइन, तपाईँले उहाँको मिक्स टेप आइसकेको छ आत्मविवाद भनेर होइन, 11वटा सिङ्गल्स छ। तपाईँहरूले युट्युबमा गएर मलाई बाल भनेर टाइप गरेर हेर्न सक्नुहुन्छ।
नो कोल्याब।
अनि मैले अघि पनि उहाँको इन्ट्रोडक्सनमा भनेको थिएँ, he's collaborated with quite a lot of होइन फेमस नेपाली आर्टिस्टमा।
बट यसमा चाहिँ कोहीसँग पनि गरेको।
यहाँ चाहिँ गर्नुभएको छैन, it's all his words होइन। मैले please please check it out. युट्युबमा गएर योद्धा टाइप गर्नुहोस्, मलाई बाल टाइप गर्नुहोस् अनि please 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 do check it out. अरू क्वेसन्सहरू, सनम दाई, यो birth place, can you please update me?
के रे?
तपाईँको बर्थ प्लेस कहाँ भएको?
ए बर्थ प्लेस, म चाहिँ ब्रुनाईमा जन्मेको।
Really? I grew up in Brunei. It's such a beautiful Sano country.
Yeah, तर I was born in Brunei but raised in Nepal.
Born up in Nepal.
Yeah, raised in Nepal. Yeah, and living in UK. Oh my God.
Okay, I think त्यति अरू केही क्वेसन्सहरू छ? Can you play maybe like one more rap? The one you rapped हिजो एउटा. I really like that.
Oh, damn.
Please, please. मेरो request.
I तिम्रो लागि, तिम्रो लागि भनेर नै आएको म यहाँ यति राति, तिमीलाई चढाउँछु म यो काल्पनिक फरारी, हात समाती सँगै गरौँ अन्तरिक्षको सवारी, त्यसपछि पर्दैन तारा टिपी ल्याउन, तोरी बारी बारी भागी भागी नसताउन, फिल्मको हिरोले चाहिँ गरी आउँदैन गीत गाउन, नयाँ तिम्रो ठाउँमा आएको छ पाहुना, यो भिडमा छैन हामीलाई कसैले चिनेको, के हुने भो भेट्ने कस्तो एकान्तमा जुरेको, शरीरसँग ट्याक्क मिल्ने कपडा केले होला बुनेको, कम्मरको रेखा घुमेको, छातीमा थोरै खुलेको, अन्जान छ यो ठाउँ, चाहियो तिम्रो फोन नम्बर र नाउँ, अबदेखि मैले के भनी बोलाउँ, के भनी चिनु म, नाम के हो तिम्रो स्वर्गको परी कि मेरो नाम।
Oh God.
Yeah, thank you.
Thank you very much. हजुर दर्शकवृन्दहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ फेसबुक लाइभ विथ सराला र आज मेरो गेस्ट हुनुहुन्छ सनम गुरुङ। उहाँको स्टेज नाम योद्धा रहेको छ। मैले अघि पनि भनिसकेको छु, उहाँको मिक्स टेप आत्मविवाद आइसकेको छ। तपाईँहरूले युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ र उहाँको स्पेसली मलाई बाल भन्ने सिङ्गल चाहिँ एकदमै चर्चामा भयो होइन।
I guess.
हजुर, सो I think हाम्रो समयको पनि अभाव छ। आजको कुराकानी चाहिँ म यतिमै राख्न चाहन्छु। तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको छ होइन, म सबै पढ्न त सक्दिनँ अहिले होइन, तर अहिले I make sure सनमजीले चाहिँ घर गएर होइन he will reply back to all of your comments.
अलिकति रिप्लाई गर न।
यदि मेरो Comments हो भने चाहिँ म रिप्लाई गर्छु होइन, उहाँको लागि कमेन्ट्स छ भने चाहिँ I make sure उहाँले रिप्लाई गर्नुहुन्छ भनेर होइन।
Yeah.
र उहाँलाई तपाईँले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ एट,
shanam.grg
र उहाँको वेबसाइट yoddhaofficial.com तपाईँले चेकआउट गर्न सक्नुहुन्छ।
.com. Yeah.
फेसबुकमा पनि सनम गुरुङ अथवा योद्धा भनेर सर्च गर्न सक्नुहुन्छ।
अथवा facebook.com/yoddhaofficial.
अनि उहाँको युट्युब च्यानल पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। अनि my last question to you होइन, what's your advice to like future aspiring ऱ्यापर्सहरूको लागि तपाईँको एडभाइस के छ?
Yo, keep it real होइन, अनि त्यसपछि don't try and be someone else हुन्छ नि, अनि स्पेसली बिफहरूबाट अलिक परै बस्नु होइन। It's just a music, it's not like पर्सनल हुन्छ तर त्यो झगडाहरूसँग लाइक फिजिकलमा चाहिँ नलैजानु होइन। अनि try and make money, man, like it's all about money in the end. Like अहिले होइन, try and make music first and then you go like अनि अगाडि बढेपछि अनि you focus on money, like not now, yeah, तर बिस्तारै अगाडि आएपछि, या।
र अलिकति उहाँको ट्यालेन्ट त तपाईँहरूले आज प्रत्यक्ष यहाँ लाइभ फेसबुकमा देखिसक्नु भएको छ। युकेको अर्गनाइजर्सहरू, if you wanna book him up, then you need to contact Sonam Gurung or Yoddha. Find him on Facebook, or his manager Pratish Gurung.
My manager, Pratish Gurung and KJ.
KJ Gurung, yeah. Or you can contact me again. हजुर, आज यतिमै यो कन्भर्सेसन एन्ड गर्न चाहन्छु। तपाईँहरू हेर्ने दर्शकबिनहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि हाम्रो केही गडबडी अथवा केही मिस्टेकहरू भयो भने माफी माग्न चाहन्छु। होइन, बिचमा हामी धेरै एकदमै अनकन्ट्रोलेबली हाँसेको थियौँ होइन, त्यसको लागि पनि माफी माग्न चाहन्छु। It was very unprofessional, तर I want to blame it on our two back, like हुन्छ नि, KJ Gurung and Pratish Gurung, who's behind the camera right now, making us laugh, होइन। So sorry for that, होइन। तर I think धेरैले हाँसेको मन पर्यो भन्दै हुनुहुन्थ्यो, so that's fine in it. So I want to sign off यति भन्दै नै, have a good week this week. अनि नेक्स्ट विक पनि, I think next week झनै एकदमै इन्ट्रेस्टिङ र तपाईँहरूलाई पक्कै पनि मनपर्ने इन्डिभिजुअलसँग तपाईँहरूको अगाडि म प्रत्यक्ष लाइभ कुराकानी लिएर आउनेछु। So please keep eye out for that. म फेसबुकमा चाहिँ अपडेट गर्नेछु को हुनेछ यो इन्ट्रेस्टिङ अथवा इन्सपायरिङ इन्डिभिजुअल भनेर। आजको लागि यति नै, धन्यवाद, बाई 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 दिन।
Facebook Live with Sarala. Facebook Live with Sarala, brought to you by Kathmandu Jewelers for finest Asian jewelry. Everest Spice Fusion and Bar, serving you the real taste of Gorkha food. People Mortgages Limited, advice makes a difference. Faria, the Fashion Boutique, catering luxury ethnic wear.